मुलुकको राजधानी काठमाडौँ सफा र स्वच्छ भएको हेर्न कसलाई रहर हुँदैन र? धुलो धुवाले मात्र होइन, काठमाडौँका विभिन्न ठाउँ टोलमा फालिने प्लाष्टिक झोलाले पनि काठमाडौँको सौन्दर्यमा रास ल्याउने काम गरिरहेको छ। सामान खरिद गरेर बोक्दा मात्र प्रयोग हुने प्लाष्टिक झोलाको त्यसपछि कुनै काम हुँदैन। त्यही भएर त्यसलाई जलाउने या त फाल्ने गरिन्छ। जलाउँदा त्यसबाट निक्लिने रासायनिक ग्यासले वातावरणमा प्रभाव पार्ने कुरा सर्वविदितै छ। सरकारले राजधानीलाई सफा बनाउने उद्देश्यले प्लाष्टिक झोलालाई नियन्त्रण गर्न गत वैशाखदेखि नै यसको प्रयोग र बिक्री वितरण गर्न प्रतिबन्ध लगाए पनि अहिलेसम्म यसको कार्यान्वयन भने हुन सकेको छैन। 2072 साल वैशाख 1 गतेदेखि प्लाष्टिक झोला प्रयोग र बिक्रीमा सरकारले रोक लगाउने बताएको थियो। तर व्यवसायीहरूको विरोधपछि सरकारले पुनः 20 देखि 35 इन्च साइज र 40 माइक्रोन मोटाइसम्मका प्लास्टिकका झोलाहरूको मात्र आयात, भण्डारण, बिक्री वितरणमा रोक लगाएको थियो। तर नियन्त्रण निर्देशिका 2068 को उचित पालना नभएपछि जनसङ्ख्या तथा वातावरण मन्त्रालय र विभाग मिलेर अनुगमन सुरु गरेर हालसम्म 25 क्विन्टल मापदण्ड विपरीतको प्लाष्टिक झोला नियन्त्रण गरेको छ। भूकम्पपछि अनुगमनमा शून्यता छाएको मौका छोपी प्लाष्टिक झोला उत्पादक व्यवसायीहरूले प्लाष्टिक उत्पादन गरिरहेको पाएपछि त्यस्ता कार्यलाई निष्क्रिय पार्न विभागले अनुगमनलाई चुस्त पारेर विभिन्न उद्योगहरू बन्द गरी वातावरण संरक्षण ऐन 2053 को दफा 18 बमोजिम कारबाहीको प्रक्रियामा रहेको विभागका महानिर्देशक जगदीश भक्त श्रेष्ठले बताउनुभयो।
अनुरोध गर्छौँ प्लास्टिकका झोलाहरू प्रयोग उत्पादन नगरिदिनुहोस् भनेर। तर त्यो पनि हामीले मापदण्डभित्र प्लास्टिक झोला उत्पादनै गर्न नहुने भन्ने होइन। मापदण्ड त के छ भन्दाखेरि 20 इन्टु 35 इन्च साइजको र चाहिँ 40 माइक्रोनसम्मको मात्र चाहिँ प्रयोग गर्न चाहिँ पाइन्छ, अरू त प्रयोग गर्न चाहिँ छुट दिएको छ नेपाल सरकारले। त्यसअनुसार त्यस्ता चाहिँ गोप्य हामीले जुन उत्पादन गर्ने चाहिँ कतिपय त उद्योगहरू डर्दै नगरेर चाहिँ उत्पादन गरिरहेछन्, त्यस्ता पनि पत्ता लगाउनु परिरहेको छ। कतिपय उद्योगहरू चाहिँ साना साना उद्योगहरू हामीले त यसको लाइसेन्स लिएका छौँ, किन उत्पादन गर्न नपाउने?
पर्यावरणको सबैभन्दा ठूलो शत्रु मानिने प्लाष्टिक झोलाको प्रयोग र बिक्री वितरणलाई पूर्ण रूपमा बन्देज गरी प्लाष्टिक झोला मुक्त काठमाडौँ बनाउने सरकारको घोषणा जति लोभलाग्दो थियो, अहिले झन्डै एक वर्ष बितिसक्दा पनि कार्यान्वयन गराउन नसक्दा सरकार फेरि आलोचित बन्न थालेको छ। त्यसैले बिग्रदो पर्यावरण संरक्षण गर्न सरकारले सुरु गरेको यो अभियानको सफल कार्यान्वयनका लागि सरकार र सर्वसाधारण नागरिकबीच समन्वय र सहकार्य हुन अत्यावश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरा पर्सन कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट प्रदीप राज दाहालको रिपोर्ट।